तिब्बतको आजादी भारतको सुरक्षा हो।
कृपया आफ्नो आफ्नो सिटमा गएर बसिदिनु हुन।
Is the cameraman क्या त। त्यो एउटा सर्ट मलाई यति एन्ड भेरी रिस्की सर्ट। त्यो मलाई चाहिँ के लाग्यो भने त्यो
हेलो नमस्ते सम्पूर्ण लोहगढ टाइम्स हेरेर बस्नुहुने हाम्रा महानुभावहरूलाई स्वागत जनाउँदछु र आज भने तपाईँहरूको निम्ति छुट्टै कार्यक्रम लिएर आएको छु र एउटा ठुलो मञ्चमा तपाईँहरूलाई लिएर आएको छु र मसँग रहनुभएको छ आज ठुलो ठुलो व्यक्तिहरू पनि, जो चाहिँ हामी आएको छौँ है फोर रिभर सिक्स रेन्जर मुभीको पोस्टर लन्च अनि ट्रेलरको लागि। र यहाँनिर तपाईँहरूलाई ढिलो नगरिकन म लाँदैछु हाम्रा यहाँका डाइरेक्टर सर अनि हाम्रा एकदमै जान्ने मान्ने जो हुनुहुन्छ फिल्मी क्षेत्रको है, हाम्रो लागि एकदमै गर्वको कुरा जो हुनुहुन्छ सर तुलसी घिमिरे सर है। ढिलो नगरी तपाईँहरूलाई यहाँ लाँदैछु है, सोझै तपाईँहरूले यहाँसँग सम्पर्क गर्नुहोस्। सो नमस्ते सर, नमस्ते सर है।
नमस्ते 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 नमस्ते।
सो सर आज एकदमै गर्वित लागिरहेको छ है, म तपाईँहरूको अगाडि यसरी बोल्ने मौका पनि पाएँ। र अर्को कुरा के भन्दाखेरि एकदमै गर्वित अर्को कुरामा के भयो भन्दा आज एउटा गोर्खा है, हामी गोर्खाहरूमा पनि यति ठुलो ठुलो व्यक्तिहरू हुनुहुन्छ र सायदै हामी कहीँ कतै अहिलेको जेनेरेसन विलिन भएर गएको थियो र हजुरहरूलाई यहाँनिर यो मञ्चमा देख्नु पाउँदा एकदमै खुसी लागेको छ है। तपाईँहरूको आह्वान हाम्रो लागि एकदमै महत्त्वपूर्ण रहेको छ, सरको उपस्थिति एकदमै हाम्रो लागि महत्त्वपूर्ण रहेको छ।
उहाँको छेउमा, उहाँको छेउमा हामी त नानीहरू हो।
र सर
मैले त कुनै हालतले पनि भाइको त मिस गर्नै छैन मलाई क्या त।
तपाईँलाई सर र सर आज यहाँनिर तपाईँ है फोर रिभर सिक्स रेन्जरको ट्रेलर लन्चिङमा सर आउनुभयो। सर यो मुभीको बारेमा तपाईँलाई अलिकति केही दर्शकहरूलाई बताइदिनुहोस्।
सबभन्दा एउटा सर्ट चाहिँ एउटा क्रेजी क्यामराम्यानले गरेको छ क्या त्यो सर्ट नि। It's really is a crazy है, एन्ड is the cameraman क्या त। त्यो एउटा सर्ट मलाई यति एन्ड भेरी रिस्की सर्ट। त्यो मलाई चाहिँ के लाग्यो भने त्यो सर्ट कसरी खिच्यो त्यो पनि देखाइदिनु नि भन्ने क्या त। एनिवे, भाइको ब्रोकन विङ्सदेखि नै मैले हेर्दै आएको हुँ है। भाइले इन्टरटेनमेन्ट भन्दा पनि पोजिटिभ थट प्रोभोक गर्ने फिल्महरू बनाउनुहुन्छ र त्यो फिल्डमा चाहिँ भाइको एउटा महारत भन्छ नि त्यसलाई, स्पेसलिटी हासिल भएको छ र हामी सबैको गर्व हो भाइ। जुन ट्र्याकमा भाइहरूले बनाउनु हुँदैछ, रिस्क हामी त्यत्रो रिस्क पनि लिनु सक्दैनौँ क्या त, जुन रिस्क भाइहरूले लिनुहुन्छ। तर भाइहरूको हरेक स्टेपले हामीलाई गर्वित बनाउँछ क्या त। We really feel proud. यो अब यो जुन चाहिँ फिल्म छ, मैले केही पोर्सन अस्ति भाइसँग बसेर अलिकति हेर्ने मौका पाएँ, तर really thought provoking and definitely अलिकति रिस्क चाहिँ लिएरै बनाएको छ भाइले। अनि कन्ट्रोभर्सी पनि हुनसक्छ यो, तर एउटा यो एउटा मस्ट सी फिल्म भन्छ नि हामीले, यो मस्ट सी यो हो यो फिल्म। र या
सर म तपाईँलाई एउटा क्वेसन गर्न गर्छु है। सर जे कुरामा पनि हामीलाई नि कन्ट्रोभर्सीमा ल्याउने गर्छ नि, किन होला सर यो के कुरामा हामी पिछडिएको जस्तो लाग्छ?
होइन, कन्ट्रोभर्सीमा ल्याउने
राम्रो काम गर्नेलाई जहिले पनि मैले देख्दाखेरि मैले सिकेको अनुसार र बुझेको अनुसार जहिले पनि हामीलाई राम्रो काम गर्ने, जस्तो सरको पहिलो मुभीमा पनि अलिकति सरलाई डिस्टर्ब गर्नुभयो। अब यो मुभी एज अ एउटा जनचेतना म त त्यही भन्छु है, त्यसको लागि बनाइरहेको छ। सो एकदम एउटा जागरुकको लागि। सो यसमा पनि कहीँ कतै भोलिको दिनमा यस्तो आउँदैन होला भन्ने हामीलाई पनि डर छ। सो सरले अलिकति यसमा केही।
मलाई what I feel भाइ कि पोलिटिक्सको एउटा मेटेरियल छ नि, यिनीहरूले चाहिँ तोड्ने मेटेरियल हो यिनीहरू। यो तोड्ने, तोड्छ र सर्भाइभ गर्छ नि पोलिटिक्स त। आर्ट र कल्चरले चाहिँ जोड्छ क्या त, जोड्ने मेटेरियल्सहरू हो। अब यो तोड्ने मेटेरियल्सहरू एकदम एक्टिभ भएको बेलामा जोड्ने मेटेरियल्सहरू अलिकति इनएक्टिभ छ र जोड्ने मेटेरियल्सहरूले केही गर्नु जोड्नु खोज्दाखेरि कन्ट्रोभर्सी गरिदिन्छ। त्यो चाहिँ यो फ्याक्ट चाहिँ यही हो, I think you know है। र कन्ट्रोभर्सी हुनु पनि पर्छ, त्यस विषयमा मान्छेले बोल्नु पनि पर्छ, सोच्नु पनि पर्छ क्या त। किनभने थट प्रोभोक गर्नुको लागि नै बनाइन्छ यस्तो फिल्महरू र साह्रो गाह्रो छ यो फिल्म बनाउनु। यो त एकदम नै गाह्रो, मतलब I know एकदम नै गाह्रो, यो गाह्रो सब subject wise and the locations, त्यो सबै कुरो हेर्दाखेरि चाहिँ मैले त्यही भने नि, हाम्रो नेपाली फिल्म इन्डस्ट्री यो हाम्रो उसकोमा एउटा हाम्रो पहाडी उसको भेगमा एउटा एकदम दरिलो खम्बा भएर बस्छ यो फिल्म।
Thank you so much sir.
I feel like
जनतालाई के आह्वान गरिदिनुहुन्छ?
अब यो फिल्म हेर्नुपर्छ।
हेरेर
किन हेर्नुपर्छ त्यो, किन हेर्नुपर्छ भने कसरी बनायो त्यो फिल्म, साह्रो दुःखले बनाएको छ फिल्म, र फिल्म राम्रो छ नि त, राम्रो फिल्म छ।
कहीँ न कतै एउटा श्रेय पनि छ।
Of course of course of course यो श्रेय जान्छ हाम्रो भाइलाई। र
हाम्रो ट्रेलर लन्च हुनु आँट्यो, 2 Minute छ कि, तर त्यसको
Thank you so much sir.
ल या या
बादमा कुरा गरौँ न। तर म छोटोमा भन्छु 1 मिनटमा।
Excuse me, everyone.
Controversy भने चाहिँ यस्तो हो नि त, तपाईँले जुनै जुनै काम पनि भलाइको लागि सत्यलाई लिएर काम गर्दाखेरि जसले दबाएको छ, थिचेको छ, जसले शोषण गरिरहेछ, उनीहरूको खिलाफ बोल्दाखेरि त्यो रोकटोक गर्ने हुन्छ नि, होइन?
Hello, excuse me, everyone. 6 बज्न लाग्यो है। अब हाम्रो ट्रेलर हामी प्ले गर्न लागेका छौँ। त्यसैले गर्दा please, our respected guest, please go back to your seats भन्न चाहन्छु है।
अब हाम्रो हिन्दू धर्ममा पनि श्रीराम र रावणको जङ्ग त्यो कन्ट्रोभर्सी नै हो नि त, होइन?
Everyone,
या।
तर अब त्यो हर रावणको लागि राम हुनैपर्छ। अहिले यो चाइनाको खिलाफमा हाम्रो दलाई लामाजी हुनुहुन्छ, हामी सानसानो योद्धाहरू हो, हामी एउटा कलाको माध्यममा आफ्नै न्यारेटिभलाई चाहिँ सम्हालेको हो।
I would like to request everyone to go back to their respected seats as we are about to launch our trailer.
so यो controversy it depends. अब हाउडेको Controversy गरेर होइन, यो त राम्रो काम गर्दाखेरि रुकावट हुन्छ। जुनै कुरो पनि तपाईँले बनाउँदाखेरि गाह्रो हुन्छ, भत्काउनु सजिलो हुन्छ क्या। अब मैले चाहिँ यो एउटा बनाउनु खोज्दैछु नि त, सबैलाई एकजुट।
म सबै अतिथिगणहरूलाई निवेदन गर्न चाहन्छु कि कृपया आफ्नो आफ्नो सिटमा गएर बसिदिनु हुन।
तिब्बतको आजादी भारतको सुरक्षा हो। त्यही हो।
Thank you so much sir. Thank you so much.
हामी अब ट्रेलर प्ले गर्न लागि।
फेरि जोड्नेछु सरसँग।